यो आमचोक गाउँपालिका होइन, दक्षिण भेगको यो गाउँपालिका हो। यता चाहिँ यो बोबुङ जन्तेढुङ्गा गाउँपालिका जान्छ। यो आमचोक गाउँपालिकाको कार्यालय हो। यता तलतिर चाहिँ रानीटार जाने होइन भाइ। अब मैले तपाईँहरूलाई यहाँ एउटा देखिराख्नु भएको छ, कुकुरको शालिग छ यहाँ। यसको बारेमा मैले अलिकति हुन त मणि भाइ बान्दा भाइ जन्तेढुङ्गा गाउँपालिकाको बासिन्दा भए पनि भाइको गाउँबाट एकदम नजिक यो आमचोक गाउँपालिका छ। यसर्थमा अलिकति म पनि आएँ है। मणि भाइ, यो जुन मैले अहिले कुकुर देखाएँ होइन, पाँडुली पोखरी भन्दो रहेछ।
यसलाई पनि थाहा छैन।
यो पाँडुली पोखरी त भइगयो, पाँडुलीको अर्थ चाहिँ
यो पोखरी चाहिँ तपाईँको पहिले यहाँ अलिकति यतै थियो, अनि यो चाहिँ अलिकति बाटोले मिचेर चाहिँ
हजुर हजुर
वृक्ष भयो हजुर।
यो यता बनाएको।
हजुर
अनि यो चाहिँ तपाईँको यहाँ एउटा कुकुर थियो अरे क्या, होइन भाइ?
हजुर हजुर
हजुर ए अँ,
कुकुर थियो अरे नि त होइन? यो कुकुरको नामबाट चाहिँ राखिएको अरे, पाडुले कुकुर थियो अरे।
पाँडुले भन्ने कुकुर थियो अरे पहिला।
अनि त्यो कुकुर चाहिँ यहाँ बस्ने, अनि यो चाहिँ छिरेर यहाँ आएर छिरेर चाहिँ तल छोङ्खा भन्ने गाउँ थियो क्या,
यहाँ हराउँदा चाहिँ तल सिंहदेवी मन्दिर छ कि देवी छ हो, त्यहाँ निस्किन्थ्यो अरे।
अनि त्यहाँ निस्किन्थ्यो अरे क्या।
यहाँ
ए ए ए ए
यहाँ हराउँदा त्यहाँ निस्किने,
हराउँदा फेरि त्यहाँ हराउँदा
यो जुन देखिएको यो उ छ नि, यहाँबाट जाने हो क्या? हजुर।
यहाँबाट चाहिँ निस्किन्थ्यो अरे क्या।
त्यहाँ हराउँदा चाहिँ फेरि यहाँ निस्किन्थ्यो अरे क्या।
ए पाँडुले।
हो
अनि त्यो कुकुर थियो, अनि त्यहाँदेखि अनि त्यसकै नामबाट चाहिँ, त्यो कुकुरको नामबाट चाहिँ यो पारुले पोखरी राखेको हो। अनि यो पनि कुकुर जो त्यो ढुङ्गाको मूर्ति छ, यो चाहिँ हाम्रो कसले पो बनाएको, नारद आर्टिस्टले बनाउनु भएको यो मूर्ति।
नारदमुनि हातम छ
अनि यहाँ चाहिँ स्थानीय बासिन्दा अनि यहाँ स्थानीय सरकारको ऊबाट पहलबाट चाहिँ यो पोखरी बनेको हो। अनि यो चाहिँ ऐतिहासिक पोखरी उहिलेदेखि हो, यसलाई नमास्ने भन्ने क्रममा चाहिँ यसलाई चाहिँ संरक्षण गरेर यो चाहिँ राखेको हो। अनि त्यो कुकुर चाहिँ जहिले पनि हराउँदाखेरि चाहिँ कहाँ गयो भन्दाखेरि तल निस्किने अरे क्या, तल त्यो एउटा उमा जुन अघि भाइले भन्नुभयो
तल।
भित्रभित्रै एउटा छ यहाँ सुरुङ मार्ग
हराइजाने क्या सुरुङ मार्ग। अनि त्यही भएर चाहिँ अनि यसलाई संरक्षण गरौँ भनेर राखेको हो।
अब हामी यो भोजपुरको आमचोक गाउँपालिकामा आएको छौँ र आमचोक गाउँपालिकाको पर्यटन होइन, पर्यटन प्रबन्धन र विकासको लागि आमचोक गाउँपालिकाको सहयोगमा हामी यही जेठ 15 गते प्रथम आमचोक गाउँपालिका प्रथम आमचोक गोर्खा ट्रायल रेस गर्ने गइरहेको छौँ। यो पाँडुली पोखरीबाट
इङसम्म मुन्बुङ ट्रेलको जुन स्टार्ट गर्ने ठाउँ छ, चौरी छ, त्यहाँसम्म चाहिँ
इङसोङसम्म मुन्बुङ ट्रायल 11 किलोमिटर। ए अब हामी त्यहाँ पनि हेर्न जाँदैछौँ।
त्यहाँ लगभग 11 किलोमिटर छ भनौँ न।
अब यसको सबै अब तयारी गर्ने चाहिँ हाम्रो गोर्खा समिति ट्रस्ट नेपालको केन्द्रीय सदस्य मणि बान्ता।
ल हुन्छ।